छ त्यो दिन, पेटीमा बसेर नरुनु।
आमा आउनेछ त्यो दिन, गल्लीमा बसेर नरुनु।
मन त कोमल हुन्छ आमा, रोएर घाउ निको हुँदैन।
अँध्यारो रात जति लामो भए पनि बिहानी रोकिँदैन।
हो बहिनी, आउनेछ त्यो दिन, तिहारमा भाइटिका लगाउन पाएन भनेर नरुनु।
स्वाभिमानको बाटो फुलले छोपिएको हुँदैन, त्यो बाटो काँडाले भरिएको हुन्छ।
त्यसैले त स्वाभिमान बोकेको मान्छे
आँधीसँग जुझ्नु पर्छ,
हुरीसँग भिड्नु पर्छ, न्यायपूर्ण प्रणालीसँग लड्नु पर्छ।
जेलमा अपराधी मात्र हुँदैनन्, निर्दोषहरू पनि पुग्छन्।
सत्यको पक्षमा उभिनेहरू पनि
कहिलेकाहीँ कैद हुन्छन्।
आमा कहिल्यै नरुनु।
जेल सधैँ अपराधको परिचय हुँदैन,
कहिलेकाहीँ
आत्मसम्मानको मूल्य पनि हुन्छ।
जेल मान्छे मार्नेहरू मात्र जाँदैनन्,
मान्छे बचाउन खोज्नेहरू पनि पुग्छन्।
न्यायको आवाज बोल्नेहरू पनि
त्यही पुर्याइन्छन्।
त्यसैले आमा,
निराश कहिल्यै नहुनु,
आँसु होइन,
मलाई शक्ति दिनु।
किनकि चोर फटाहा र गुन्डासँगको लडाइँ भन्दा
झन् कठिन हुन्छ
आत्मसम्मानको युद्ध।
त्यो युद्धमा घाउ पनि आफ्नै हुन्छ, पीडा पनि आफ्नै हुन्छ, तर हार स्वीकार्नु हुँदैन।
हो बाबार गलीमा बसेर नरुनु,
आँसुलाई साहसमा बदलिदिनु।
हो आमा, आउनेछ त्यो दिन,
पर्खाइलाई नै जीवन बनाइदिनु।
म एक्लै फर्किने छैन,
आत्मसम्मानको उज्यालो बोकेर फर्किनेछु।
मेरो मात्र होइन, हजारौँ आमाहरूका सन्तानको मुस्कान लिएर फर्किनेछु।
मेरो मात्र होइन,
हजारौँ मानिसको नयाँ आशा,
नयाँ विश्वास
नयाँ जीवन
लिएर। हो आमा, आउनेछ त्यो